कृषि संवाद कार्यक्रमका सम्पूर्ण दर्शक वृन्दहरूमा म हार्दिक स्वागत गर्दछु। म श्रीराम पुडासैनी। आदरणीय दर्शकवृन्द, आज हामी कुखुरा पालनको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। कुखुरा पालन अर्थतन्त्रको एउटा मेरुदण्ड भनौँ अथवा भनौँ आधार भनौँ, पोषण सुरक्षा, खाद्य सुरक्षाको आधार, रोजगारीको आधार, जीवन निर्वाहको आधार, यस्तो कुखुरा पालन व्यवसायको अहिले स्थिति कस्तो छ भन्ने सम्बन्धमा, यसलाई राज्यले कसरी हेरिरहेको छ भन्ने सम्बन्धमा आज हामी कुराकानी गर्नेछौँ। यससँग कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा लामो समयदेखि कुखुरा पालनका विभिन्न क्षेत्रमा, यसको ह्याचरी उद्योगमा होस् अथवा भनौँ दाना उद्योगमा होस् अथवा चिकन प्रोसेसिङको क्षेत्रमा, धेरै क्षेत्रमा अनुभव सङ्घालिसक्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ केशव थापा। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
नमस्कार।
पहिला कहाँबाट सुरु गरौँ भने तपाईँको यो कुखुरा पालन उद्योगको यात्रा चाहिँ कसरी सुरुवात भयो?
यस्तो भयो, वास्तवमा मलाई यो पोल्ट्री व्यवसाय चाहिँ काठमाडौँमा आइसकेपछि म अरू नै व्यवसायहरूमा कलेज पढ्दै गर्दाखेरि अरू नै चिजहरूमा इन्भल्भ थिएँ। भनेको कलेज पढ्दै अनि सानोतिनो नोकरी पनि गर्ने र एउटा चाहिँ आफ्नो चाहिँ जीविकोपार्जनको लागि चाहिँ विभिन्न किसिमका स्ट्रगलहरू गर्ने क्रममा चाहिँ पोल्ट्री व्यवसाय पनि नेपालको चाहिँ एकदम भविष्य भएको क्षेत्र जस्तो लागेर मैले यो क्षेत्रमा चाहिँ सर्टेन थोरै इन्भेस्टमेन्टबाट यसलाई चाहिँ मैले चाहिँ सुरुवात गरेको थिएँ। सुरुमा चाहिँ त्यतिखेर चाहिँ आजभन्दा लगभग 15 वर्ष अगाडि चाहिँ नेपालमा पोल्ट्री व्यवसायमा चाहिँ यो जुन अहिले प्रयोग भइराखेको टेक्नोलोजीहरू चाहिँ प्रयोगमा थिएनन्। जस्तो त्यो अहिले जुन हामी प्यालेट दाना भन्छौँ त्यो चाहिँ एकदमै कम मात्रामा थियो र प्रायःजसो चाहिँ मास दाना, मास फिडहरू चाहिँ बन्ने र कुखुराहरू पनि हजुरको 90 दिन 60 दिन यस्तोसम्म पाल्नुपर्ने र अहिलेको जस्तो चाहिँ तुरुन्त ग्रोथ आउने र राम्रो क्वालिटीको चाहिँ दानाहरू बन्ने त्यतिखेरको टाइममा त्यो ब्रिडहरू पनि त्यतिखेर उपलब्ध भइसकेको थिएन। आज त्यो सन्दर्भमा चाहिँ मैले पोल्ट्रीमा बिस्तारै इन्भेस्ट गर्दै गर्दै जाँदाखेरि चाहिँ एकपछि अर्कोमा सम्भावना देख्दै देख्दै आज हामी चाहिँ फिड इन्डस्ट्रिज, ह्याचरी इन्डस्ट्रिजदेखिबाट लिएर आफ्नो चाहिँ क्लोज हाउस फार्मिङदेखिबाट लिएर हामी चाहिँ अहिले नेपालको सबैभन्दा ठुलो चिकन प्रोसेसिङ प्लान्टसम्म स्थापना गर्न चाहिँ सफल भएका छौँ।
सुरुवातमा चाहिँ तपाईँले भनौँ न, अब यत्रो कुखुरा पालनदेखि लिएर दाना उद्योग चलाउनु भएको छ अथवा चाहिँ कुखुराको चल्ला आफै उत्पादन गर्नुहुन्छ। नेपालको अत्याधुनिक यो जुन तपाईँले भनिहाल्नुभयो चिकन प्रोसेसिङ प्लान्ट नेपालमा स्थापना गर्नुभएको छ, यो तपाईँले नेपाली भनौँ न कुखुरा पालनको क्षेत्रमा गर्नुभएको ठुलो योगदान मान्नुपर्छ। र सुरुवातमा चाहिँ के कुखुरा पालनबाट सुरु गर्नुभयो कि अथवा चाहिँ दानाबाट सुरु गर्नुभयो कि चल्लाबाट सुरु गर्नुभयो?
होइन, यस्तो भयो, मैले के भयो भने त्यतिखेर चाहिँ यो 2057 57-58 सालमा चाहिँ के थियो भने हाम्रो एकजना आफन्तीले चाहिँ यो ह्याचरी र फिडको चाहिँ बिजनेस चाहिँ राम्रो हुन्छ, तपाईँहरू जतिको मान्छेले यो पोल्ट्री इन्डस्ट्रिजमा चाहिँ इन्भेस्ट गर्दाखेरि राम्रो हुन्छ भन्ने भएपछि मैले सुरुमा चाहिँ ह्याचरी उद्योग र दाना उद्योगमा चाहिँ लगानी गरेको हुँ सुरुमा चाहिँ।
ए, सुरुमा चाहिँ
त्यस पछाडि अब फार्मिङहरू बढाउँदै जाने क्रम भयो। त्यस पछाडि मास फिडको चाहिँ बिस्तारै त्यसको कन्जम्सनहरू घट्न थाल्यो। अब लेटेस्ट टेक्नोलोजीको चाहिँ प्यालेट फिड चाहिँ बनाउनु पर्ने बाध्यता भयो। समयअनुसार हामी चेन्ज पनि हुनु पर्यो नि। र हुँदै हुँदै जाँदाखेरि अहिले त के भयो भने चल्ला आफै पनि सस्टेन गर्न सक्दैन, दाना आफै पनि सस्टेन गर्न सक्दैन। जबसम्म हामीले किसानलाई पालेका कुखुरा, हामीले आफूले फार्ममा उत्पादन गरेका कुखुरा जबसम्म हामीले प्रोसेस गरेर मार्केटमा दिन सकिँदैन तबसम्म चाहिँ यो उद्योग चाहिँ सङ्कटमा पर्छ भन्ने हिसाबले चाहिँ अहिले हामीले चाहिँ अत्याधुनिक चिकन प्रोसेसिङ प्लान्टको चाहिँ स्थापना पनि गऱ्यौँ।
कुखुरा चाहिँ कति पाल्नुहुन्छ अहिले?
अहिले हामीसँग सरदर 50,000 जति कुखुरा चाहिँ हामी आफै पाल्छौँ। अब यसलाई चाहिँ हामीले बढाएर 1,20,000को चाहिँ फार्म हाम्रो चाहिँ अहिले लेटेस्ट टेक्नोलोजीको क्लोज हाउस फार्म हामी बनाउँदैछौँ। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 14मा यो चाहिँ हामीले काम स्टार्ट नै गरिसकेका छौँ।
ए ए ए चल्ला चाहिँ कुन भोलममा कति निकाल्नुहुन्छ वर्ष?
चल्ला चाहिँ अहिले हामीले यस्तो छ, चल्लाको मार्केट चाहिँ एकदम कहिले एकदमै अप्स हुने कहिले एकदमै डाउन हुने भएको हुनाले हामीले अहिले चाहिँ हाम्रो 25-30 हजार मात्रै हप्ताको उत्पादन छ। अब यसलाई पनि हाम्रो फार्महरू बढिसकेपछि चाहिँ हामी चाहिँ कम्तीमा हप्ताको 50 देखि 60 हजारसम्मको उत्पादन चाहिँ हाम्रो इन हाउस कन्जम्सन हुने भएको हुनाले चाहिँ हामी त्यसको पनि हामी चाहिँ फार्महरू चाहिँ बढाउँदैछौँ।
यो ब्रोइलर र लेयर्स दुवै उत्पादन गर्नुहुन्छ?
होइन, हामीले चाहिँ ब्रोइलरको मात्रै गर्छौँ। अहिले कमर्सियल ब्रोइलरको चाहिँ हामी उत्पादन गर्छौँ र लेयर्सको जो हाम्रो किसानहरू हुन्छ उहाँहरूलाई चाहिँ हामी अरू फार्महरूबाट लिएर उहाँहरूलाई चल्ला चाहिँ हामी चाहिँ वितरण पनि गर्छौँ।
ब्रोइलर मात्रै। दाना उत्पादनको स्थिति चाहिँ कस्तो छ?
दाना उत्पादनको स्थिति यस्तो छ। अब यो के छ भने नेपालमा अहिलेको परिस्थितिमा सबै उद्योगहरू जति चल्नुपर्ने हो चलिराखेका छैनन्। अब दाना पनि त्योभन्दा अछुतो छैन, जबकि हामीलाई हाम्रो लगभग प्रायःजसो कम्पनीहरूले दाना उत्पादन गर्न सक्ने जुन क्यापासिटी छ त्यसको 40-50% मात्रै यसको कन्जम्सन भइराखेको कन्डिसन छ। प्रायःजसो सबैजनाको उस्तै उस्तै नै हो नेपालभरिको।
त्यही त, यति धेरै तपाईँहरूले कुखुरा पालन पनि गर्नुभएको छ, दाना आफैले उत्पादन गर्नुहुन्छ होइन, तपाईँहरूसँग ह्याचरी छ, यति ठुल्ठुलो ह्याचरी, तैपनि कुखुरा विदेशबाट आछ भन्छन्।
यस्तो छ, यो कुखुरा विदेशबाट आएको भनेको चाहिँ के हो भने लिगल्ली रूपमा विदेशबाट आएको होइन। जुन नेपाल र इन्डियाको बोर्डर भनेको लगभग 1750-51 किलोमिटर चाहिँ हामी ओपन बोर्डरमा छौँ।
हो,
ओपन बोर्डर भएको कारणले गर्दाखेरि, किन भन्दा इन्डियामा भएको उत्पादनको लागत र नेपालमा जुन किसानले उत्पादन गरेको कुखुराको लागत चाहिँ एकदम बिग डिफ्रेन्ट हुन्छ। किनभने हामी सबै कच्चा पदार्थ लगभग भारत लगायत तेस्रो कन्ट्रीबाट इम्पोर्ट गर्छौँ र नेपाल सरकारले उद्योगलाई चाहिँ कस्तो गरेको छ भने ट्रेडिङ बिजनेस जस्तो गरेको छ। उद्योगमा लाग्ने जुन कच्चा पदार्थहरू छ त्यसको भन्सार महसुल, कृषि सुधार शुल्कहरू चाहिँ एकदमै महँगो छ र उत्पादन शुल्क चाहिँ जस्तो दानाकै उत्पादन शुल्क पनि महँगो छ। दानामा कुखुरा पाल्दाखेरि सबैभन्दा बढी कन्जम्सन हुने भनेको दाना, दानाको लागत बढी भइसकेपछि चाहिँ हामी कहाँको कुखुरा अभियसली अलिकति महँगो हुन्छ इन्डियाको तुलनामा। र त्यो कारणले गर्दा चाहिँ यो ओपन बोर्डरको कारण र नेपाल गभर्मेन्टको चाहिँ सेक्युरिटीको चाहिँ तपाईँको चाहिँ राम्रो व्यवस्थापन नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कुखुराको चाहिँ के छ भन्दाखेरि दानाहरू चाहिँ महँगो पर्ने र कुखुराको लागत महँगो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूको चाहिँ के भएको छ भन्दा बाहिरबाट चोरी तस्करी भएर आउने कुखुराको भोल्युम पनि एउटा लेभलको चाहिँ छ। र यसमा चाहिँ हामीले नेपाल सरकारलाई पटक पटक यो विषयमा चाहिँ हामीले चाहिँ सुझाव, सल्लाह र यसको रोकथामको लागि उपायहरू अपनाउनको लागि धेरै पटक, हरेक पटक मन्त्री हुँदाखेरि, हरेक पटक प्रधानमन्त्री हुँदाखेरि, सशस्त्र बल, त्यस पछाडि गएर नेपाल पुलिस सबैलाई चाहिँ हामीले चाहिँ पटक पटक पत्राचार गर्ने, भेट गर्ने र यो विषयमा चाहिँ केही न केही चाहिँ हाम्रो उद्यमीहरूलाई परेको, हाम्रो किसानहरूलाई परेको पिर मर्काको चाहिँ उहाँहरूलाई चाहिँ हामीले अवगत गराएका छौँ। तैपनि यो विषयमा चाहिँ हामी एकदम सक्षम भएर चाहिँ त्यसलाई रोकावट गर्न चाहिँ सकिराखेका छैनौँ।
सकिरहेका छैनौँ। जस्तो दाना बनाउनुको लागि जुन कच्चा पदार्थको कुरा गर्नुभयो यहाँले, कच्चा के त्यो नेपालमै एभाइलेबल हुन्छ कि अथवा तपाईँ बाहिरबाट ल्याउनुपर्छ?
अब यो एकदम विडम्बना छ। हामी कृषि प्रधान देश भन्छौँ, हाम्रो यहाँको 60% जनसङ्ख्या चाहिँ कृषिमा र कृषि रोजगारमा चाहिँ आबद्ध छौँ भनेर भन्छौँ। नेपाल सरकारको पनि प्रक्षेपण त्यही नै छ, होइन, अनुमान पनि त्यही नै छ। तर विडम्बना के छ भने कुखुराको दानाको लागि आवश्यक पर्ने भटमास पिनाको हकमा भन्ने हो भने हामी 100% नै भटमास बाहिरबाट इम्पोर्ट गर्नुपर्छ, 100% नै, होइन।
100%।
जसमा हामी दाना बनाउनको लागि चाहिँ लगभग 25% चाहिँ भटमासको पिना युज गर्छौँ र 60% चाहिँ हामी चाहिँ मकै युज गर्छौँ। मकै चाहिँ गत 1-2 वर्षदेखिबाट यसको उत्पादन अलिकति बढेको कारणले गर्दाखेरि हामी तैपनि अहिले पनि 30-35% मकै चाहिँ बाहिरबाटै इम्पोर्ट गर्नुपर्छ।
हजुर,
अरू त प्रायःजसो सबै अरू जति पनि चाहिँ आवश्यक कच्चा पदार्थहरू त सबै हामी बाहिरबाट ल्याउनुपर्छ। जस्तो औषधि सबै बाहिरबाट आउँछ, होइन, र आवश्यक पर्ने जुन मेडिसिनहरूको जुन भिटामिन मिनरल्सहरू, होइन, डिसिपीहरू, इच एन्ड एभ्रिथिङ चाहिँ हामी चाहिँ सबै परनिर्भर भएर नै हामीले उद्योग चलाउनु परिराखेको कन्डिसन हो। आजको दिनमा चाहिँ हाम्रो उद्योगमा हामी पोल्ट्री व्यवसायमा आत्मनिर्भर छौँ भनिरहँदाखेरि पनि उद्योगलाई चाहिने कच्चा पदार्थ चाहिँ हामी लगभग परनिर्भर छौँ। कुखुरा उत्पादन चाहिँ हामीले आफूले गर्न सक्षम छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा बुझाइ स्पष्ट हुन्छ जस्तो लाग्छ मलाई।
अब मकै उत्पादन, भटमास उत्पादन यति धेरै जमिन बाँझै छ भनिरहेको छ नेपालमा, होइन? खाली छ जमिन, तैपनि किन उत्पादन नभएको होला, तपाईँलाई के लाग्छ?
एकदम एकदम। अब यस्तो छ, यसमा चाहिँ के छ भने कृषकले त्यो लेभलमा सोचेको छैन जुन लेभलमा उद्योगलाई चाहिन्छ भनेर। अनि त्यसको जुन बिचमा जुन मिडिएटर भनेको त सरकार हो मेरो विचारमा। जस्तो उद्योगी र कृषकको बिचमा भनेको त सरकार हो नि त। उसले के गर्नु पर्यो भन्दा एउटा उद्योगलाई प्रोभाइड गर्ने चिजहरूको चाहिँ कन्जम्सन कति छ भनेर एउटा डेटा राख्नु पर्यो। अर्को हामी कति उत्पादन गर्न सक्छौँ भनेर किसानलाई चाहिँ उत्पादन गर्नलाई हौसला दिनु पर्यो र त्यसको लागि आवश्यक पर्ने होइन बिउ, बिजन, मल होइन, अनि त्यस पछाडि गएर चाहिँ अरू अन्य सुविधाहरू चाहिँ सरकारले किसानलाई चाहिँ त्यो लेभलको चाहिँ काउन्सिलिङ गर्न सक्ने, प्रोभाइड गर्न सक्ने भयो भने मात्रै उत्पादन हुन्छ। र आजको सबै हजुर हामी सबैजनालाई थाहा छ, लगभग लगभग चाहिँ आज चाहिँ यो मेजर गाउँ गाउँमा जहाँ जग्गा जमिन बाँझो खाली हुनुको मेजर कारण भनेको हाम्रो विदेश पलायन नै पहिलो समस्या हो होइन। आज तपाईँको मेरै उद्योगमा काम गर्नको लागि अब नेपालीहरू नपाएर हामी बिस्तारै बिस्तारै बिहारबाट, इन्डियाको अरू भूभागबाट चाहिँ मान्छेहरू ल्याउनु पर्ने कन्डिसन भइसकेको छ होइन। अझ यो सीमा चाहिँ एकदम चुलिएर गइराखेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी उत्पादन गर्न सक्छौँ, कन्जम्सन पनि हामीभित्रै छ, तर नेपाल सरकारले यो विषयमा बेलैमा सोचेन भनेदेखि यहाँका रहेका उद्योगहरू पनि धराशायी हुन्छन् र हामी चाहिँ धेरै चिजहरूमा चाहिँ हामी परनिर्भर भएर चाहिँ बस्नुपर्ने हुन्छ।
इन्डियाले भटमास मकै रोकिदियो भने, नाकाबन्दी लाग्यो भने त हाम्रो दाना उद्योगहरू त खत्तम भयो नि।
दाना आजको दिनमा दाना उद्योग मात्रै होइन, हामीले हेरेका छौँ नि नाकाबन्दीको बेलामा हामीले कुनै पनि चिजमा इन्डियाले अहिले हामीलाई चाहिँ ब्रेक गर्ने बित्तिकै कुनै पनि उद्योग, कुनै पनि व्यवसाय सञ्चालन हुनै सक्दैन। तपाईँ एउटा मात्र त्यस्तो व्यवसाय देखाइदिनुहोस् जुन हामी नेपालमा आफैले उत्पादन गरेर चाहिँ त्यो व्यवसायलाई चाहिँ हामीले सञ्चालन गर्न सकेका छौँ।
चल्ला दाना गुणस्तरीय छ भन्ने आधारहरू यो छ भन्ने कुरा के छ तपाईँको?
यस्तो छ सर, यसमा पनि पहिलो कुरा त जस्तो व्यवसायीले एउटा त व्यावसायिक धर्म निभाएकै हुन्छ। अर्को के छ भने नेपाल सरकारको जुन रेगुलेट गर्ने जुन निकाय हो, जस्तो हामीले के हुन्छ भने दानामा एन्टिबायोटिक प्रयोग नगरेको अहिले मेरो विचारमा 7 वर्ष जति भइसक्यो, जुन चिज नेपाल सरकारले त्यो इम्पोर्ट गर्न नै ब्यान गरेको छ। त्यसमा म तपाईँलाई एकदम म आफू व्यवसायी र कन्ज्युमर दुवै भएको हिसाबले म यति ग्यारेन्टी गर्छु कि कुनै पनि कुखुराको दानामा एन्टिबायोटिक प्रयोग भएको छैन, यो कुखुराको मासु खानको लागि योग्य छ भनेर म एकदमै हजुरलाई कन्ज्युमरको हिसाबले है, मैले व्यवसायीको हिसाबले होइन, मैले कन्ज्युमरको हिसाबले पनि म यो कुरामा एकदम दृढ भएर चाहिँ यो कुरामा सबै हाम्रो यो कृषि संवाद हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा सबैजनालाई म विश्वस्त पार्न चाहन्छु कि नेपालको कुखुराको दाना उत्पादन हुँदाखेरि हामीले कुनै पनि एन्टिबायोटिक प्रयोग गरेका छैनौँ र यो गर्न पाइँदैन र यदि गरेमा यो गैर कानुनी पनि हो।
छैन।
नेपाल सरकारले यसलाई मान्यता दिएको छैन, जबकि औषधि नै इम्पोर्ट गर्न पाइराखेको छैन भने त्यसमा उत्पादन हुने कुरामा त राख्ने कुरै भएन।
मैले यो प्रश्न यहाँलाई सोध्नेवालै थिएँ, तपाईँले एन्सर त्यसको दिइहाल्नुभयो, किनभने यो धेरै उपभोक्ताहरूको एउटा चासोको कुरा पनि हो।
हजुर, एकदम।
उहाँहरूले भन्नुहुन्छ कुखुरा चाहिँ अन्डा खाँदाखेरि चाहिँ एन्टिबायोटिक खाइराखेका हुन्छौँ, त्यस कारणले यो चाहिँ कम गर्नुपर्छ भन्ने चाहिँ त्यो सवालहरू चाहिँ बेला बेला उठ्छ, होइन? त्यसको यहाँले प्रश्न हाल्नुभयो, यो कुरा सकियो। अब यो जुन चिकन प्रोसेसिङको कुरा गर्नुभएको छ, कस्तो छ, कति सालमा कहिले स्थापना गर्नुभयो, अहिलेको अवस्था कस्तो छ?
यो जुन नेपालमा जब मैले चाहिँ पोल्ट्री इन्डस्ट्रिजमा लगानीको सुरुवात गरेँ। सुरुमा मास दाना गरेँ, अनि ह्याचरी पनि गरेँ र आफूले फार्मिङ पनि गरेँ र हामी किसानलाई पनि 20,000 चल्ला हप्तामा दिएर त्यो किसानसँग बाइब्याक ग्यारेन्टी गरेर पनि हामी चाहिँ काम गरिरहेछौँ। र यो सिलसिलामा चाहिँ हामीसँग कोभिड जस्तो महामारी आयो हैन, अनि इन्डियाको नाकाबन्दी पनि सामना गऱ्यौँ, भूकम्प जस्तो चाहिँ महामारी पनि हामीले सामना गर्दै गर्दाखेरि अब नेपालमा यदि पोल्ट्री नै गर्ने हो भने त एउटा लेभलको हामी चाहिँ एग्रिटेकमा जानु पर्यो, अलिकति टेक्नोलोजी पनि आजको समय सापेक्षित ल्याउनु पर्यो। आजको दिनमा हजुरलाई भन्दाखेरि एकदम अचम्म लाग्दो कुरा चाहिँ के छ भने हामीले फिड इन्डस्ट्रिजमा विश्वको सबैभन्दा लेटेस्ट टेक्नोलोजी नेपालमा भित्र्याएका छौँ। लेटेस्ट टेक्नोलोजीहरू छन्, युरोप अमेरिकाबाट चाहिँ फिड दाना बनाउने चाहिँ ठुला ठुला कम्पनीहरू छन् यहाँ। र त्यस्तै गरेर फार्मिङमा पनि अहिले हजुरले हेर्नुभयो भने विश्वको सबैभन्दा लेटेस्ट टेक्नोलोजीहरू जर्मनबाट, अमेरिकाबाट लगायत विश्वका जुन हाइटेक टेक्नोलोजीहरू छन् सबै छन्, फार्मिङमा पनि छन् र आउने क्रम पनि बढ्दो छ। तर विडम्बना के छ भने जो कन्ज्युमरले हेल्दी मिट खानु पाउनु पर्ने हो नि, त्यो चिज चाहिँ हाम्रोमा एकदमै कमी भइराखेको कन्डिसन। र हामीले बजारमा रिसर्च गर्दाखेरि पनि हेर्दाखेरि पनि के छ भने आजको दिनमा हामी सबैभन्दा लगभग अनहाइजेनिक मिट खानेमा पर्छ नेपाल, किनभने हामीसँग प्रोसेसिङ प्लान्ट एकदमै कम छ। हामी चाहिँ 98% मिट चाहिँ हामी म्यानुअल कटिङ गरेर या चाहिँ तपाईँको चाहिँ जुन टेम्परेचर मेन्टेन गर्नुपर्ने हो, कोल्ड चेन मेन्टेन गर्नुपर्ने हो मिटको लागि, किनभने मासु भनेको त यस्तो चिज हो, तपाईँले रुम टेम्परेचरमा यत्तिकै राखिदिनु भयो भने त्यसमा चाहिँ ब्याक्टेरिया ग्रोथ हुन्छ र त्यो चाहिँ खान लायक हुँदैन हैन। यो चिजको चाहिँ के छ भने यो फेरि नेपाल गभर्मेन्टले पनि यस्तो चिजहरूमा चाहिँ यो हाइजेनिक हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर यो चाहिँ मिट एक्ट चाहिँ 2055 बनाएको छ।
त्यो अवेरनेस पनि छैन।
अवेरनेस पनि छैन, त्यो गभर्मेन्टले लागू गर्नुपर्ने हो त्यो पनि गर्न सकेको छैन। आजको दिनमा तपाईँको काठमाडौँ उपत्यकामा तपाईँले कहीँ पनि गएर मासु पसलहरू भिजिट गर्नुभयो भने तपाईँले मासु त किन्नु होला, त्यसले चाहिँ सेतो टायलमा राखेको होला या सफा ठाउँमा राखेको, तर त्यो जुन सफा गर्ने ठाउँ गएर हजुरले हेर्नुभयो भने त्यो कस्तो पानीले सफा गरेको छ, त्यो कति टेम्परेचरमा चाहिँ मासु राखेको छ भनेर यदि हेर्ने हो भने त्यो एकदम दयनीय अवस्था छ हैन। यो चिजहरू चाहिँ हामीले मार्केटबाट धेरै चाहिँ रिसर्च गरिसकेपछि आजको हाम्रो आवश्यकता, किन तपाईँ हाम्रो अहिले त प्रायः जसो हाम्रो नेपालीहरू विदेशमा जानुहुन्छ, घुम्नुहुन्छ, बाहिरबाट काम गरेर पनि आउनु भएको छ हैन, र सबैलाई एउटा चाहिँ अवेर चाहिँ हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब चाहिँ हाम्रो यो मासु खाने जुन परम्परा छ यसलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो अब चाहिँ हामी प्रोसेसिङ प्लान्ट चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ धुनीबेसी नगरपालिका वडा नम्बर 8, यो चाहिँ नागढुङ्गाको तल पर्छ, यहाँ काठमाडौँबाट अब यो सुरुङ मार्ग खुलिसकेपछि चाहिँ एकदम सर्ट डिस्टेन्समा हुन्छ हाम्रो, लगभग 14-15 किलोमिटरमा पर्छ। त्यहाँ चाहिँ हामीले 25 रोपनी जग्गामा नेपालको सबैभन्दा ठुलो र सबैभन्दा अत्याधुनिक चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ चिकन प्रोसेसिङ प्लान्ट चाहिँ हामीले बनाएका छौँ र जस उत्पादन सुरु भइसक्यो।
चिकन प्रोसेसिङ त्यो के उत्पादन सुरु भइसक्यो?
त्यो लगभग हाम्रो 1.5 इयर भयो उत्पादन सुरु भएको, अहिले मार्केटमा पनि एभाइलेबल छ।
मार्केटमा चाहिँ के ब्रान्डमा के नाममा छ?
अहिले हाम्रो चाहिँ केबी एग्रो भनेर छ त्यसको चाहिँ, र it first भन्ने चाहिँ त्यसको चाहिँ हाम्रो चाहिँ प्रडक्टहरू चाहिँ उत्पादन भएर आइरहेछ।
ए, जस्तो कहाँ जस्तो त्यसको आउटलेटहरू तपाईँको आफ्नै छ कि अथवा?
त्यो चाहिँ हाम्रो के छ भन्दा हजुरको लगभग फ्रेन्चाइज मोडलमा छ। हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो नाम राखेर जसले चाहिँ त्यो बेच्न चाहन्छ उसलाई हामीले फेसिलिटेट गर्छौँ।
ए,
जस्तो चिलिङ चाहिँ तपाईँको मासु राख्नको लागि चाहिँ फ्रिजरहरू, त्यस पछाडि गएर अन्य सुविधाहरू हामीले दिएर चाहिँ तपाईँको ठाउँ ठाउँमा चाहिँ आउटलेटहरू बनिराखेको छ।
अब यति धेरै व्यवसाय गरिरहनु भएको छ, उद्यम गरिरहनु भएको छ होइन, यो समय कसरी मिलाउनुहुन्छ, यसको म्यानेजमेन्ट कसरी, व्यवस्थापन कसरी गरिरहनु भएको छ?
यस्तो छ, यो व्यवस्थापन भनेको चाहिँ अब काम गर्दै जाँदा सिक्दै जाने हो। हामी अब यो ब्लडमै बिजनेस भएर त गरेको होइन, किन मेरो बुवाले पनि गर्नु भएन, बाजेले पनि गर्नु भएन होइन।
होइन।
मैले चाहिँ अब बिजनेस गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने हिसाबले सुरुवात गरेँ। अहिले मलाई चाहिँ यो व्यवसायमा साथ दिनको लागि चाहिँ मेरो छोरीले पनि एकदमै हेल्प गरेको छ होइन। ऊ पनि विदेशमा पढेर अनि पोल्ट्री सेक्टरमा चाहिँ केही गर्नुपर्छ, नेपालमा अलिकति हाइटेक टेक्नोलोजीहरू चाहिँ हामीले चाहिँ भित्र्याउनुपर्छ र नेपालको पोल्ट्रीलाई चाहिँ अलिकति राम्रो बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ उसले पनि मलाई सहयोग गरेको छ। मेरो टिम छ, जस्तो अब मेरो भेटनरीको लागि चाहिँ मेरो दुईजना डक्टरहरू हुनुहुन्छ होइन। फिड प्रडक्सन गर्ने ठाउँमा पनि त्यही लेभलको चाहिँ म्यानेजमेन्ट मैले चाहिँ राखेको छु, ह्याचरीमा पनि त्यही लेभलको छ। त्यो कारणले गर्दाखेरि अब अलि 8-10 वर्ष पनि भयो हामीले व्यवस्थित हिसाबले काम गर्न थालेको। अब उतार चढाव त आइ नै रहन्छ काम गर्दाखेरि, तर बिस्तारै अब राम्रै छ भन्नुपर्छ। मैले चाहिँ सम्भावना राम्रै देख्छु।
किनभने मान्छेले सोध्छन् नि, यति धेरै उद्योग भइसकेपछि कसरी म्यानेज हुन्छ होला होइन, अब कतितिर भ्याउनु पर्ने, उद्योग पनि एकै ठाउँमा त होइन होइन भन्ने कुरा चाहिँ मान्छेले एउटा उद्योग एउटा काम गरेर पनि भ्याइ नभ्याइ भए जस्तो चाहिँ हुन्छ होइन, त्यो भनेको मैले।
यस्तो छ सर, म चाहिँ लगभग लगभग
हुन त टाइम भनेको त त्यो म्यानेज गर्ने कुरा हो।
टाइम चाहिँ कस्तो भने अब उद्योगको लागि हामीले एउटै उद्योगलाई 20 घन्टा पनि दिन सक्छौँ, तर के हुनु छ भने हामीले जति टाइम दिन्छौँ नि त्यो टाइम चाहिँ एकदम फ्रुटफुल हुनु पर्यो होइन। कुन टाइममा हामीले कुन डिसिजन गर्ने, कुन टाइममा हामी त्यो ठाउँमा पुग्नुपर्ने होइन, त्यो चिज चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। र हामीले हरेक उद्योगहरूमा चाहिँ व्यवस्थापन पक्षलाई चाहिँ एकदम चुस्त दुरुस्त बनायो भने हामीले सबै कुराहरू चाहिँ आफै इन्भल्भ हुनु पर्दैन।
त्यो सिस्टमले पनि गर्छ हो।
हजुर, सिस्टममा चाहिँ हुनु
रोजगारी कतिलाई दिनुभएको छ?
मोटामोटी अब 200 प्लस चाहिँ अहिले मेरो चाहिँ कामदारहरू छन्, 200 जना प्लस छन्।
200 प्लस छ। सरकारले यो कुखुरा पालन, तपाईँको दाना उद्योग, अब ह्याचरी अथवा भनौँ चिकन प्रोसेसिङ भनौँ, यसमा हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
यस्तो छ सर, अब यो मैले हिजो अस्ति मात्रै हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरज्यूको पनि एउटा स्ट्याटस हेरेको थिएँ होइन। रियल जो किसान हो, जो उद्योगी हो होइन, त्यहाँसम्म सरकारले दिने फेसिलिटिज पुगेको जस्तो लाग्दैन। इभन मैले पनि नेपाल सरकारबाट कुनै पनि आजको दिनसम्म मैले कुनै पनि सेवा सुविधा नलिकन मेरो आफ्नै बलबुताले मेरो चाहिँ जति भ्याउन सक्छु मैले ऋण धन होइन जे हुन्छ त्यो लिएर चाहिँ म यो उद्योगहरूलाई चाहिँ यसरी चाहिँ आजको दिनसम्म मैले इस्टाब्लिस गरिरहेको छु होइन। अब सरकारको हेर्ने नजर भने त I think उद्योगपति भन्ने बित्तिकै, उद्योग गरेको छ भन्ने बित्तिकै तपाईँको हेर्नुहोस् दुःख नदिने भने कोही पनि छैन। स्थानीयदेखिबाट लिएर सरकारी कर्मचारीदेखिबाट लिएर सबैजनाले सहयोगको भन्दा असहयोगको चाहिँ हामीले बढी चाहिँ अपेक्षा गर्नुपर्छ। कुनै पनि ठाउँमा काम गर्न जाँदाखेरि, कुनै पनि ठाउँमा उद्योग स्थापना गर्न जाँदाखेरि होइन, त्यहाँको लोकल लेभलदेखिबाट लिएर सबै ठाउँको चाहिँ प्रेसर चाहिँ त्यो उद्योगीले चाहिँ खप्नै पर्छ। यदि तपाईँ उद्योग गर्दै हुनुहुन्छ भने त्यो च्यालेन्ज तपाईँ गर्न सक्नुहुन्न, त्यसलाई तपाईँले खेप्न सक्नुहुन्न, तपाईँ उद्योग गर्नै सक्नुहुन्न। आजको हाम्रो यो देशको विडम्बना चाहिँ यो पनि हो। तपाईँ कम्पनी दर्ता गर्न सुरु भएदेखिबाट, उत्पादन सुरु भएदेखिबाट, मार्केटमा लगेदेखिबाट त्यो बेचेर पैसा नआउँदाखेरिसम्मको सबै व्यवसायीलाई होइन, यो चाहिँ यो लेभलको स्ट्रगल गर्नुपर्छ। नेपालमा कुनै एउटा उद्योग गरेर त्यो मान्छे सफल छ भने उसले विश्वको जुनसुकै कुनामा गएर जे पनि गर्न सक्छ के काम।
जस्तो अब यो अनुदानका कुरा पनि छन् होइन, अब बैङ्कको ऋणका कुरा पनि छन्, बिमाका कुरा पनि छन्, अब यो किसानलाई व्यवसायीलाई हामीले गरिराखेका छौँ भन्ने कुराहरू गर्छ सरकारले, के छ यस्तो स्थिति?
यस्तो छ। अब यो बिमाको पनि अब कृषिमा बिमा भएको राम्रो हो र एउटा लेभलको चाहिँ बिमाले चाहिँ अलिकति राहत चाहिँ दिएको छ किसानलाई होइन। अब उद्योगमा त हामीले पुरै पैसा तिर्नुपर्छ, हाम्रो उद्योगमा त बिमाको कुनै पनि छुट हुँदैन। हाम्रो कृषि उद्योग भए पनि तपाईँलाई म सरसर्ती एउटा भन्छु, म जस्तो मेरो एउटा उद्योगले मोटामोटी 15देखि 20 लाख रुपियाँ वार्षिक हामीले इन्सुरेन्सको पैसा तिर्नुपर्छ, त्यसमा कुनै पनि छुट हुँदैन। लगभग मेरो 4वटा 5वटा उद्योगले मात्र 60-70 लाख रुपियाँ चाहिँ वार्षिक हामीले इन्सुरेन्सको पैसा तिर्नु, किनभने अदरवाइज हामी ब्याङ्कबाट चाहिँ लोन लिएरै चलेका हुन्छौँ होइन। हाम्रो चाहिँ फुल भ्यालुमा चाहिँ तपाईँको चाहिँ इन्सुरेन्स गर्नै पर्ने हुन्छ र त्यसमा चाहिँ उद्योगमा चाहिँ कुनै पनि इन्सुरेन्सको पोलिसीमा चाहिँ छुट दिइँदैन। छुट भनेको चाहिँ तपाईँको अब कुखुरा पालनमा पनि के छ भने तपाईँको सानालाई एउटा लेभलको छ, मिडियमलाई एउटा छ, लार्ज लेभलकोलाई अझ कम छ।
अब यहाँ चाहिँ कुखुरा पालनमा अनुभवी पनि भइसक्नु भएको, अलिकति सुझबुझ पनि राख्ने मान्छे र आफैले यति तनाख भएर व्यवसाय पनि गरिरहनु भएको छ, उद्यम गरिरहनु भएको छ।
सरकारले के गर्यो भने हामी साँच्चीकै कुखुरा व्यवसायमा अगाडि बढ्न सक्छौँ अथवा हामी आत्मनिर्भर बन्न सक्छौँ हैन पूर्ण रूपले, र अरू आम कृषकहरूले पनि एउटा राहतको महसुस गर्छन् होला।
यस्तो छ, यो कुखुरा पालन मैले यही विषयमा चाहिँ म नेपाल सरकारलाई पटक पटक झकझकाइरहेको छु। कृषि, त्यसमा पनि कुखुरा पालन अहिले हामी आत्मनिर्भर भनेर नेपाल सरकारले घोषणा पनि गरिसकेका छ। हामी जिडिपीको 3% चाहिँ हाम्रो योगदान पनि छ जिडिपीमा, किनभने हामी चाहिँ यो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगार उत्पादन गर्नेमा चाहिँ कृषिमा पनि यो पोल्ट्री व्यवसाय चाहिँ अझ तपाईँको चाहिँ अब्बल हो, किनभने यसले चाहिँ एकदमै फास्ट रिटर्न दिन्छ र यसलाई चाहिँ सकेसम्म चाहिँ हामीले उत्पादन बढाएर नेपालको चाहिँ जुन एउटा चाहिँ प्रोटिन जस्तो चाहिँ महत्त्वपूर्ण चिजलाई चाहिँ हामीले चाहिँ कम्तीमा केही हद मात्र भए पनि हामीले पुरा गर्न सकेका छौँ, जबकि हामी कुखुरा र अन्डा उत्पादनमा आत्मनिर्भर भएको कारणले गर्दाखेरि। र यसलाई यो कृषि व्यवसायमा पनि पोल्ट्रीलाई चाहिँ हामीले अलिकति विस्तार गर्नको लागि चाहिँ नेपाल सरकारले गर्नुपर्ने 3-4वटा कुराहरू छ। पहिलो कुरा त जुन मासु उत्पादन गर्ने इन्डस्ट्रिजहरू छ त्यो इन्डस्ट्रिजहरू छैन फर्स्ट। आज पनि तपाईँलाई म भन्छु, किसानहरूको खोरमा कुखुरा मरेको मरै हुन्छ, किसानले सही मूल्य पाएको हुँदैन, उसको खोरमा कुखुरा टाइममा उठेको हुँदैन, किसानले दाना खुवाएर चाहिँ जस्तो तपाईँलाई उदाहरणको लागि भनौँ, 40 दिनमा किसानको खोरमा चाहिँ कुखुरा 2.5 किलोको भयो। यदि बजारमा डिमान्ड छैन भने त्यो कुखुरा किसानले बेच्न पाउँदैन र उसको कुखुरा चाहिँ त्यो खोरमै मरेर किसान लसमा जान्छ। हाम्रो यहाँ स्टोरेजहरू छैन, प्रोसेसिङ प्लान्टहरू छैन। सरकारले चाहिँ कम्तीमा एउटा लागत अनुमान जुन चाहिँ लागत किसानको लागत मूल्य जुन हो त्यो तोक्न सकेको छैन। र कहिलेकाहीँ के हुन्छ भन्दा मार्केट एकदमै माथि गइदिन्छ, त्यो चाहिँ हजुरको चाहिँ रेट चाहिँ कन्ट्रोल गर्नै सक्दैन। कहिले एकदमै तपाईँको चाहिँ खपत कम भइदिन्छ, किसानहरू धेरै मारमा पर्छन् हैन। यसको लागि चाहिँ के छ भन्दा गभर्मेन्ट लेभलबाट चाहिँ हाम्रो डिमान्ड सप्लाईको चाहिँ चेनलाई चाहिँ ब्यालेन्स गर्नको लागि ठाउँ ठाउँमा कोल्ड स्टोरेजहरू, प्रोसेसिङ प्लान्टहरू बनाउने, किसानहरूलाई अवेर गराउने र हामी चाहिँ मासु चाहिँ बाहिर एक्सपोर्ट पनि गर्न सक्छौँ। न कि हामी कहाँ त्यस्तो धेरै महँगोमा उत्पादन हुन्छ भन्ने पनि छैन। हामीले के छ भने हाम्रो त हामीले बेच्ने भनेको त नेपालको त ब्रान्ड बेच्ने हो। हामी कति अल्टिच्युडमा चाहिँ कुखुरा पाल्न सक्छौँ भनेर त्यसको रिसर्च हुनु पर्यो हैन। र यो चिजलाई चाहिँ हामीले चाहिँ क्यास गर्न सकेका छैनौँ। र पोल्ट्रीमा चाहिँ एकदमै धेरै सम्भावना छ, तर यसमा चाहिँ सरकारले चाहिँ 1 2 3 गरेर यो लेभलको चाहिँ तपाईँको चाहिँ सुविधाहरू चाहिँ किसानलाई उपलब्ध गराउनु पर्यो।
जस्तो अब यो अलिकति युवाहरू भनौँ न अब विदेश गएका गई छन् होइन, अब सब गाउँ सबै छोडेर कोही कोही सहर केन्द्रित भएका छन्। अब यो युवाहरूलाई पनि यो व्यवसाय यो उद्यमतिर आकर्षित गर्नको लागि के गर्न सकिन्छ होला?
मैले भने अब यो नेपालमा पोल्ट्री व्यवसाय मात्र नभइकन हरेक कृषिमा चाहिँ मैले चाहिँ एकदमै सम्भावना देख्छु। मैले हजुरलाई भन्दाखेरि लगभग म कृषि नै गर्छु भनेर यहीँ बसेर म कृषि नै गर्छु, कृषिमै म चाहिँ जे गर्नुपर्छ यही माटोमा लड्छु, यही माटोमा भिज्छु भनेर मैले चाहिँ यो लेभलको कामहरू स्टार्ट गरिरहेको छु। र मलाई के लाग्छ भने हाम्रो जति पनि युवाहरू आज पलायन भइराखेको छन्, यसमा चाहिँ सरकारको एउटा चाहिँ नीति नै बनाएर चाहिँ लागू गर्नुपर्छ पहिलो कुरा चाहिँ। किन पोल्ट्री एउटा यस्तो माध्यम हो जसले विदेशमा जाने युवाहरूलाई रोक्न सक्छ। किनभने यसमा तपाईँलाई म भन्छु यो 40-45 दिनमा चाहिँ क्यास हुने बिजनेस हो फर्स्ट, यो डेली क्यास हुने बिजनेस हो सेकेन्ड, डेली पनि भयो। किनभने तपाईँले अन्डा उत्पादन गर्नुभयो भने त अहिले बजारमा लानुभयो आज नै पैसा भयो नि होइन। तपाईँसँग पैसा हुनलाई त कि जागिर खानु पर्यो कि किराना पसल गर्नु पर्यो, अदरवाइज त तपाईँले हेर्नुहोस् धानै रोप्नु भयो भने नि 4-5 महिना कुर्नुपर्छ, गहुँ नै रोप्नु भयो भने 4-5 महिना कुर्नुपर्छ। पोल्ट्री व्यवसाय भनेको यति फास्ट क्यास हुने बिजनेस हो। यसलाई गभर्मेन्टले एउटा सिस्टमेटिक ढङ्गले चाहिँ हेरिदिने हो भनेदेखि हामी विदेश पलायन हुने युवाहरूलाई चाहिँ नेपालमा धेरै हदसम्म चाहिँ रोक्न सक्छौँ।
अब छोटकरीमा यहाँको भविष्यको योजना के छ अब?
यस्तो छ, मैले चाहिँ के सोचेको छु भने कृषिलाई सकेसम्म कसरी हुन्छ यसलाई चाहिँ टेक्नोलोजीमा लैजाने, आफूले आफ्नो बल बुद्धिले भ्याएसम्म, र नेपाललाई चाहिँ कम्तीमा पनि एउटा सेक्टरमा हामी चाहिँ आत्मनिर्भर छौँ र हामी विश्वमा चाहिँ सबै चिजमा चाहिँ हामी अरूभन्दा अगाडि गर्न सक्छौँ। हाम्रो देश गरिब भए पनि हामी कुनै क्षेत्रमा त अगाडि छौँ नि भनेर चिनाउनको लागि केही गर्न सकिन्छ कि भन्ने हिसाबले म चाहिँ यो कृषिमा एकदम चाहिँ हरपल लागिरहेर नेपाललाई चाहिँ कम्तीमा चाहिँ हामी आत्मनिर्भर भएको चाहिँ देखाउन चाहन्छु।
हस् थापाजी, हाम्रो स्टुडियोसम्म आएर तपाईँले आफ्ना कथाहरू पनि बताइदिनु भयो र राज्यले के गर्नुपर्छ भन्ने कुराहरू पनि अलिकति औँल्याइदिनु भयो।
हजुर, हस्, धन्यवाद, धन्यवाद हजुर, thank you.
पक्कै पनि अब यसमा राज्यले यो तपाईँको कुरा सुनिसके पछाडि केही सोच्ला र युवाहरूले पनि सोच्लान्। यति कुराहरू बताइदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, thank you दाजु, हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पठाउन नबिर्सनुहोला। हवस् त, कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।